नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका दर्शकहरूलाई म स्वागत गर्न चाहन्छु। दर्शकहरू, म छोटो फेसबुक लाइभमा मात्र अहिले उपलब्ध भएको छु। कार्यक्रमको तयारी अलिकति केही समय बाँकी छ। जस्ट तपाईँलाई रिमाइन्ड गराउनको निमित्त, तपाईँलाई याद दिलाउनको निमित्त मात्र म फेसबुक लाइभमा छु। आज पनि अर्को एउटा विशेष एपिसोड सहित नै उपस्थित भएका छौँ। आजको कार्यक्रममा विविध विषयहरू समावेश भएका छन्। दर्शकहरू, एउटा जानकारी यहाँलाई गराउँ। श्याम परदेशीका विषयमा हामीले निरन्तर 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 फलोअप गर्दै आइरहेका थियौँ र जानकारी प्राप्त भए अनुसार पूर्वपक्षका लागि अदालतले थुनामा राख्ने आदेश दिएको छ श्याम परदेशीलाई। आज यसबारेको छोटो अपडेट मात्र गर्छौँ, विस्तृत रिपोर्ट आजको कार्यक्रममा छैन, तर जानकारी यस अर्थमा गराउँछौँ कि हामीले विभिन्न रिपोर्टहरू मार्फत गाउँमै गएर पीडित गाउँलेहरूको आवाजलाई तपाईँहरू समक्ष प्रस्तुत गर्दै आएका हौँ। यस अर्थमा यसको फलोअपलाई पनि हामीले विशेष ध्यान दिनैपर्छ। दर्शकहरूलाई जानकारी गराउनको लागि मात्र आज यस विषयमा प्रवेश गरेका छौँ। यसको पूर्ण रिपोर्ट कार्यक्रममा आज समावेश छैन, तर यस विषयमा हामी हल्का प्रवेश मात्र गर्नेछौँ। आजको कार्यक्रममा वीर अस्पतालको विषयमा एउटा विशेष खोजमूलक रिपोर्ट कार्यक्रममा समावेश भएको छ। हामीलाई प्राप्त भएका केही बिलहरू छन् जुन कार्यक्रममा देखाउनेछु। खाजाको यो बिल कार्यक्रम नहुँदा समेत त्यो दिनमा कार्यक्रम नै भएको छैन, तर हजारौँ हजारको खाजाको बिल समावेश भएको छ। र बिल पनि यस्तो फर्जी बिल बनाइएको छ कि नन भेज र भेज आइटमको मूल्य बराबर हतारमा त्यो बजेट सिद्धिनुभन्दा अगाडि गर्नलाई गरिएको जस्तो देखिन्छ। भेज र नन भेज आइटमको बिल अमाउन्ट पनि एकै ठाउँमा राखिएको छ र त्यसरी आर्थिक वर्ष समाप्त हुनुभन्दा अगाडि नै हतार हतार बनाएर लिन खोजेको देखिन्छ। यसको विस्तृत रिपोर्ट आजको कार्यक्रममा हामी देखाउनेछौँ। हजारौँ हजार जम्मा गर्दा लाखभन्दा लाखौँ लाख हुन आउँछ, धेरै लाख हुन आउँछ। यो खाजाको मात्रै खर्च देखिएको छ, त्यसको बिल देखिएको छ र कार्यक्रमै नभएको दिनमा चाहिँ कसरी खाजा अर्डर भयो होला भन्ने आश्चर्य पनि हामीलाई लागेको छ। यसको एउटा खोजपूर्ण रिपोर्ट आजको कार्यक्रममा स्पेसल रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ। त्यसमाथि अर्को एउटा रिपोर्ट छ, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा लगेज हराउने या लगेज चोरी हुने अथवा त्यस सम्बन्धी विभिन्न समस्याहरू हुने विषयलाई आजको कार्यक्रममा समावेश गरेका छौँ। एक व्यक्तिको लगेज साटियो, लगेज साटिएपछि 2-3 दिनपछि घर गएर खोल्दाखेरि आफ्नो लगेज होइन भनी फिर्ता लिन आए। त्यसबीचमा उनको लगेज उस्तै पाउने व्यक्तिले प्रहरीमा उजुरी गरिसकेका रहेछन् र उनको उजुरीमा मेरो सामान चोरी भयो भन्ने जस्ता कुराहरू भएका छन् र यस किसिमको लगेजका समस्याहरू भइरहने र विशेष गरेर चाडपर्वको बेलामा धेरै मान्छे ट्राभल गरिरहने भएको हुनाले आज विमानस्थल सम्बद्ध अधिकारीसँग कुराकानी गरी यस विषयमा पनि गम्भीर ध्यान आकर्षण गराउने विचार गरेका छौँ। हेटौँडाको एउटा विषय छ जहाँ अटो चालकहरू, तीन पाङ्ग्रे अटो चालकहरू आधाभन्दा बढी जति छन् त्योभन्दा बढी बिना लाइसेन्स चलाइरहेका छन्। प्रहरीलाई थाहा छ, प्रशासनलाई थाहा छ, दुर्घटना हुँदा यसरी मिलोमेतो गरिन्छ कि कसैको पनि लाइसेन्स नभएको मानिसको दुर्घटना भएकै छैन, जबकि आधीभन्दा बढी मानिसको, आधीभन्दा बढी चालकहरूको लाइसेन्स नै छैन। प्रहरीलाई थाहा छ, ट्राफिक प्रहरीलाई थाहा छ, तर सबको मिलेमतोमा यसरी एक त मानिसको ज्यानलाई खतरा र अर्को बिना लाइसेन्स एउटा नियम कानुनको उल्लङ्घन गरिएको रिपोर्ट आजको कार्यक्रममा छ। यो लगायत अन्य विविध विषय छन्। म अहिलेलाई फेसबुक लाइभबाट बिदा चाहन्छु र यो सँगसँगै अन्त्यमा यही भन्न चाहन्छु, मैले केही बेर अगाडि लेखी पनि रहेको छु, भ्रष्टाचार विरोधी अभियन्ताका रूपमा चिनिनुभएका ज्ञानेन्द्र शाहीमाथि कुटपिट भएको घटनाबारे जानकारी प्राप्त भएसँगै मैले यसअघि फेसबुक स्ट्याटस मार्फत जानकारी पनि गराएको छु। चाहे जस्तोसुकै अवस्था होस्, कुनै पनि व्यक्तिको आफ्नो विचार अभिव्यक्तिप्रति मान्छेको फरक मत हुनसक्छ, रिजर्भेसन हुनसक्छ, तपाईँको होला, मेरो होला, सबैको होला, तर कानुनी राज्यमा कसैले केही बोल्दा अथवा केही कार्यक्रम गर्दा कुटपिट गर्ने सम्मको निकृष्ट कार्यको म खुलेर विरोध गर्दछु। चाहे जो कसैका विरुद्ध पनि यस्ता क्रियाकलाप भएका हुन्, त्यस्ता क्रियाकलापको घोर भर्त्सना गर्न चाहन्छु। खुला हृदयले यस्ता विषयको विरोध गरेको जानकारी मैले गराइ पनि सकेँ, फेरि पनि रिपिट गर्न चाहन्छु र केही बेरमा न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ भेट्नेछु। अहिलेलाई म बिदा चाहन्छु। नमस्ते।